छ। मित्रहरू, सबै मिलेर हामीले यो देशलाई बनाउनुपर्छ भन्ने कुरामा दुई मत छैन। धेरै मान्छेहरूले अहिले श्रम संस्कृतिको महत्त्व बिस्तारै बुझ्दै गरेको मैले महसुस भएको छ। र यो जति छिटो हामीले बुझ्यौँ उति नै तपाईँको चाहिँ नि होइन छिटो हामी प्रगति गर्न सक्छौँ। जति ढिलो गरी बुझ्छौँ उति तपाईँको चाहिँ नि ढिलो हुन्छ। भएको कारणले सबैजनालाई म भन्न चाहन्छु, हामी जति सक्दो चाँडो काम गर्नुतिर लागौँ है। जति सक्दो चाँडो यो देशमा श्रम संस्कृतिले सबैतिर तपाईँको चाहिँ नि सन्देश छर्न सकोस्। तपाईँहरू हरेक व्यक्ति यो श्रम संस्कृतिको सदस्य हो, श्रमदाता हुनुहुन्छ। तपाईँहरू सबैजनालाई म हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू हामी जस्तो मान्छेहरू अब सक्रिय रूपमा लाग्नुपर्ने हुन्छ। म सबैलाई त्यो भन्न चाहन्छु मित्रहरू, सबै सबै मिलेर हामीले काम गर्नुपर्छ, त्यतिकै हुँदैन। सबैजनालाई म त्यो भन्न चाहन्छु मित्रहरू, सबैजनालाई म त्यो भन्न चाहन्छु। श्रम संस्कृतिको बारेमा, हर्कवादको बारेमा कुराहरू यहाँहरूले सबैतिर गर्नुहोला। सबैजनालाई म त्यो भन्न चाहन्छु मित्रहरू, सबैजनालाई म त्यो भन्न चाहन्छु। हामी एकअर्कासँग नमिलिकन देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि हामी 3 करोड नेपालीहरू मिल्नुपर्नेछ। त्यो भन्न चाहन्छु। सबै मिलेर लागौँ है, सबै मिलेर लागौँ। तपाईँहरू विदेशमा हुनुहुन्छ भने विदेशमा पनि तपाईँहरूले चाहिँ श्रम संस्कृतिको सङ्गठन निर्माण गर्न सक्नुहुन्छ। हाम्रो प्रवास समितिहरू थुप्रै छन् होइन, ती सम्पूर्णले जानकारी, आधिकारिक जानकारी पठाउनु होला हाम्रो तपाईँको चाहिँ नि सचिवालयमा है। हाम्रो सचिवालयमा तपाईँहरूको आधिकारिक जानकारी प्राप्त हुनुपर्छ। कतिजना तपाईँहरू आबद्ध हुनुहुन्छ, को को हुनुहुन्छ, अगुवाई कसले गरिरहेछ, यावत कुराहरू हामीले चाहिँ नि डेटा किपिङको लागि राख्नुपर्ने हुन्छ। सबैलाई म त्यो भन्न चाहन्छु, सबैजनालाई। अब यो देशमा यही देशको माटोको कथा र यो देशको ढुङ्गाको कथा हामी बोल्नुपर्छ, हामीले बोल्नुपर्छ, त्यो भन्न चाहन्छु। कोही कसैले म यस्तो उस्तो नभन्नु होला, तपाईँ हामी सबै मिलेर देश बनाउने हो होइन, यो कुनै एकजनाले बनाइदिने भन्ने होइन। सबैजनालाई त्यो भन्न चाहन्छु। र कतिपय मान्छेहरूले चाहिँ तपाईँको छैन यहाँनिर अलिकति त्यस्तै त्यस्तै लेख्दै आइराखेको देख्छु होइन। तपाईँहरू फटाक शब्द नगर्नु होला, स्वस्थ प्रतिस्पर्धा गरौँ होइन। तपाईँहरू मलाई मन पराउनु हुन्न होला, एक दुईजना यहाँ देख्दैछु मैले, लाइक 822 जना मान्छे, करेन्टली 26 जना होइन मान्छेहरूमध्ये एक दुईजनाले चाहिँ अश्लील शब्दहरू प्रयोग गरेको जस्तो देख्दैछु होइन। तपाईँहरू सबैजनालाई मेरो अनुरोध छ, त्यो खालको नभन्नु होला है। सबैजनालाई म त्यो भन्न चाहन्छु, सबै मिलेर देश बनाउनु पर्छ, दुई मत छैन। श्रम संस्कृति हिजो खोटाङमा अत्यन्तै ठुलो हाम्रो कामलाई मन पराउनेहरूको सहभागिता थियो। भोलि बेलबारीमा पनि हाम्रो व्यापक हुनेछ भन्ने मलाई विश्वास छ होइन। बेलबारीमा हाम्रो व्यापक व्यापक हुनेछ भन्ने मलाई लागिरहेको छ। सबैजना आउनुहोला, बेलबारी आसपासका मान्छेहरू, बेलबारीका मान्छेहरू सबैजना आउनुहोला है। त्यो भन्न म चाहन्छु सबैलाई। नमस्कार, नमस्कार छ मित्रहरू, नमस्कार छ।
गफ गर्नेले बिगारेको देश अब काम गरेर देखाउनुपर्छ, हामीले काम गरेर बनाउनुपर्छ। सबैलाई म त्यो भन्न चाहन्छु, सबैलाई इन्करेज गर्न चाहन्छु मित्रहरू, हामी परिवर्तन ल्याउनेछौँ, हामी ल्याउनेछौँ परिवर्तन, तपाईँ हामी सबै मिलेर ल्याउनुपर्छ। हर्क साम्पाङ, सबैजना हर्क साम्पाङ। सबैजना है हर्क साम्पाङ, तपाईँहरू सबैजना हर्क साम्पाङ हो, म मात्रै होइन। त्यसरी हामी जुट्दैछौँ, त्यसरी हामी उठ्दैछौँ। सबैजनालाई म भन्न चाहन्छु, now we will change the nation. हामी के अरे परिवर्तन गर्नेछौँ, यो देशलाई परिवर्तन गर्नेछौँ। हामी आफूले चाहे जस्तो होइन बनाउनेछौँ यो देशलाई सबैजना मिलेर। कुनै शङ्का छ भन्नुहोस् त, छ कि छैन? शङ्का छ? शङ्का सबैले भनिदिनु होला। सबैजनालाई म भन्न चाहन्छु, कुनै शङ्का छ यसमा? छ त कुनै शङ्का छ? छैन। यस, शङ्का छ? छैन। यस, देश बन्छ भन्ने कुरामा कुनै शङ्का छैन। हो, हामी विदेशमा होला यतिखेर, हामी स्वदेशमा होलाौँ होइन। सबैजनालाई म भन्न चाहन्छु, अब हामी उठ्नेछौँ यो देशमाथि उठाउन, हामी जुट्नेछौँ देशमाथि जुटाउन, हामी जुट्नेछौँ। म त्यो भन्न चाहन्छु मित्रहरू सबैजनालाई। सबैजनालाई म त्यो भन्न चाहन्छु मित्रहरू, सबैजनालाई म त्यो भन्न चाहन्छु। म त्यो भन्न चाहन्छु सबैजनालाई मित्रहरू। हामी सबैजनालाई म त्यो भन्न चाहन्छु, अब बेथितिको अन्त्य गर्ने, भ्रष्टाचारको अन्त्य गर्ने हो भने होइन, हामीले यो देशमा श्रम संस्कृतिको विकल्प देख्दैनौँ, म चाहिँ देख्दिनँ। हो, व्यापक रूपमा प्रचार गर्नुपर्छ, व्यापक रूपमा प्रचार गर्नुपर्छ। हामी आफै उठ्नुपर्छ, नत्र हुँदैन। देश उठाउनलाई आफै उठ्नुपर्छ व्यापक रूपमा, नत्र हुँदैन। जय माटो जय देश, जय माटो जय देश। हेर्दैछु म तपाईँहरूको कमेन्ट्स हेर्दैछु। एक दुईजनाले अश्लील शब्द पनि प्रयोग गरिराख्नु भएको छ। तपाईँको आमा बाबाले त्यही संस्कार दिएको छ भन्ने मैले बुझेको छु। यो दोष तपाईँको मात्रै नभए तपाईँको आमा बाबाको पनि हो है। त्यसले गर्दाखेरि आफ्नो पितृलाई प्रदूषित बनाउने गरी कुनै पनि अभिव्यक्ति नदिनु होला। म सबैजनालाई अनुरोध गर्न चाहन्छु, हामी देश बनाउने अभियानमा छौँ यतिखेर। माटोमय बन्दैछ देश, चुनाव पछाडि श्रम संस्कृतिको सरकार बन्नेछ र त्यस पछाडि आउनेछ यो देशमा कायापलटमूलक नीति तथा कार्यक्रमहरू। नीति तथा कार्यक्रममा हामी ठुलो फेरबदल ल्याउँछौँ। शिक्षामा त हामी उलटपुलटै गर्छौँ होइन? यो खालको शिक्षा पढिराखेर न उत्पादन छ, न उत्पादन छ, न रोजगारी छ, न नैतिकता छ, न के छ, केही नै खालको विद्यार्थी। विद्यार्थीको खाँचो छ हामीलाई। र भलाकुसारी गर्न सकिन्न। त्यसले गर्दाखेरि मैले लाइभबाट पनि धेरै मान्छेहरूलाई भनिरहेको हुन्छु कि अब हामी उठ्नुपर्छ, होइन? उठ्नुपर्छ, जुट्नुपर्छ। भ्रष्टाचार गर्ने मान्छेहरूलाई नै सधैँभरि बोकिरहनु हुँदैन है। सिनोलाई बोकेर काँधमा कुदिनु हुँदैन, होइन? We have to dispose that. त्यसले गर्दाखेरि म सबैलाई अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर अब चाहिँ देश बनाउनेतर्फ लाग्नुपर्छ। यो सिन्धुपाल्चोकतिर हुन्छ। सिन्धुपाल्चोकतिर हुन्छ, जताततै हुन्छ हाम्रो कार्यक्रमहरू, सबैतिर हाम्रो कार्यक्रम हुन्छ। नहुने कुरै कुनै छैन, कुरै कुनै ठाउँै छैन। I'm coming to all over, I'm coming to all over. तपाईँहरू सजग रहनुहोस्, सचेत रहनुहोस्, व्यवस्थित रहनुहोस्, बृहत रहनुहोस्, त्यो भन्न चाहन्छु मित्रहरू। सचेत रहनुहोस्, होइन, सजग रहनुहोस्, बृहत रहनुहोस्, सबैतिर व्यापक रहनुहोस्, सर्वोपरि रहनुहोस् भन्दा पनि हुन्छ। नेपाली जनताले चाहे जस्तो सरकार अब आउनुपर्छ। नेपाली जनताले चाहेको कुरा श्रम संस्कृति नै हो भनेर म भन्न चाहन्छु। श्रम संस्कृति नै हो नेपाली जनताले यतिखेर चाहेको, होइन? गोठमा बाँधेको गाईबस्तुले पनि कारणले गर्दाखेरि त्यसो भएको हुनाले, होइन, भ्रष्टाचारीलाई त मन पराउँदैन। भ्रष्टाचारी बाहेक अरू सबैले मलाई मन पराउँछन्। त्यो चिज हो, त्यो चिज हो। म देख्दैछु, यहाँहरूको कमेन्ट्स पनि हेर्दैछु मैले। At the same time, I'm speaking back to you also.
सबै मान्छेले होइन जय श्रमदान भनेर लेख्नु, जय श्रमदान भनेर लेख्नु त, जय श्रमदान भनेर लेख्नु होला। त्यति पनि लेख्न सक्नु भने देश बन्दैन होइन। जय श्रमदान भनेर लेख्नु होला, जय जय श्रमदान भनेर लेख्नु होला, जय माटो जय देश भनेर लेख्नु होला।